नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 4 महिना 6 गते जुलाई 22 तारिक र यो हप्ताको तेस्रो कारोबारको दिन। आज नेप्से 80.97 अङ्कले बढ्दै 2973.70 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2.79% चाहिँ आज बढेर बन्द भएको छ नेप्से। के अब नेप्सेमा बुल सिनेरियो सुरु भएको हो त? लागौँ अब नेप्सेको चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 80 अङ्क यानि कि 2.79% बढ्दै गर्दा समग्रमा सबै सब इन्डेक्सले पर्फर्म गरेको छ। आज सबैभन्दा धेरै आज बढ्नेमा परेको छ micro finance, manufacturing and index र लाइफ इन्सुरेन्स 4-4% बढेको छ भने बाँकी अरू समग्रमा 3-3% बढ्नेको र 2-2% बढेको सबै नै सब इन्डेक्सले म्यासिभ रूपमा चाहिँ आज पर्फर्म गरेको छ। र नेप्सेको क्यान्डल तपाईँले हेर्नुभयो भने कम्प्लिटली बुलिस मरुबोजु क्यान्डल बनाउँदै, जुन मैले हिजो भनेको थिएँ 2929को हाईलाई पनि ब्रेक गरेर त्योभन्दा माथि क्लोजिङ दिन सफल भएको छ, जुन 2973.70 बिन्दु रहेको छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको 83.80 बिन्दुमा पुग्यो, यानि कि नेप्सेले अब खतराको घन्टी चाहिँ बजिसक्यो है। नेप्सेको आरएसआई 80 भन्दा माथि गयो, जुन 83.80 पोइन्टमा गइपुगेको छ र अब कुनै पनि बेला त्यो ठाउँबाट चाहिँ करेक्सन आउन सक्छ, तपाईँ सेफ हुँदै प्ले गर्नुहोला भनेर चाहिँ नेप्सेले इन्डिकेट गरेको छ है। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी। भोल्युम वाइज टपमा परेको छ आज एसएफइएफ म्युचुअल फन्ड र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज शिवम। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्से तपाईँको ऱ्यापिडली एकदम बुलिस मारुबोजु क्यान्डल बनाएको छ र स्टार्टिङदेखि 1 आवरको टाइम फ्रेमबाट हेऱ्यौँ भने कन्टिन्यू बढेको छ, जुन तपाईँको 11 बजेदेखि 12 बजीसम्म ऱ्यापिडली बढ्यो, जुन एउटा रिसेन्ट हाई ब्रेक गर्यो र 12 बजेदेखि 1 बजेको टाइम फ्रेममा एउटा पुल ब्याक आयो, जुन तपाईँको करेक्सन भ्यालिड हुँदै त्योभन्दा माथि गएर सस्टेन भएर बन्द भएको छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल छ 1 आवर बेसिसमा। आरएसआई नेप्सेको 76.74 छ 1 आवर बेसिसमा र भोल्युम हेर्नुहुन्छ भने हिजो जस्तै लास्ट आवरमा म्यासिभ रूपमा बाई आएको छ, जुन रहेको छ तपाईँको 6 अर्ब 27 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेको 1 आवर बेसिसबाट हेर्नुभयो भने। अब सानो टाइम फ्रेममा हेर्नुभयो भने नेप्से बुलिस छ, ठुलै टाइम फ्रेममा बुलिस भइसकेको हुनाले अब सानो टाइम फ्रेममा हेर्नु जरुरी रहेन। र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेको अबको टार्गेट कति रहनेछ भन्दा एक वर्ष अगाडि हिजो भने जस्तै यही पेरिफेरी जुन यही समय थियो, यही यस्तै यस्तै साउनकै टाइमको हाई जुन पोइन्ट थियो त्यो पोइन्टमा चाहिँ आज गएर ट्र्याप भएको छ नेप्से। अब यसलाई चाहिँ हामीले यहाँ यो जोनमा ट्र्याप भएको छ र कन्फर्मेसन 3048.15को पोइन्ट ब्रेक गरेपछि फर्दर नेक्स्ट टार्गेट आउनेछ र यसलाई पनि हामीले भेरिफाई गऱ्यौँ भने के यहाँबाट करेक्सन आउने सम्भावना देखिन्छ त नेप्सेमा? एकचोटि हामी यसलाई भेरिफाई गरौँ, 1 आवर बेसिसमा लिएर हेरौँ एकचोटि यो चार्टलाई। 1 आवर बेसिसमा हामीले यो चार्टलाई जुन तपाईँको 1 इयर अगाडिको यही टाइम फ्रेममा भएको यो पोइन्टलाई यहाँ वाच गऱ्यौँ भने, यहाँ तपाईँको फिल्टर गऱ्यौँ भने के देखिन्छ त भन्दा नेप्सेको टार्गेट तपाईँको रहनेछ मेरो साइडबाट चाहिँ रिसेन्ट हाई 3048देखि तपाईँको 2996 देखाउँछ। यो पोइन्ट चाहिँ अब टार्गेट हुन गयो, जुन 3046.80देखि 2986.80 चाहिँ नेप्सेको अबको पहिलो टार्गेट हो र यो पोइन्टबाट सायद करेक्सन आउन सक्ने सम्भावना पनि रहन्छ आरएसआईको बेसिसबाट पनि। र यो पोइन्टमा करेक्सन आएन भने यसलाई अब विकलीमा लिएर जानुपर्ने भयो हामीले, किन भन्दा नेप्सेले रिसेन्टली लगाएको बुल रनको एउटा तपाईँको क्यान्डल थियो, त्यही क्यान्डललाई चाहिँ हामीले मार्क गर्नुपर्ने भयो नेक्स्ट टार्गेटको लागि, जुन रहेको छ तपाईँको 3105.32देखि 3226.89 चाहिँ तपाईँको नेप्सेको सेकेन्ड टार्गेट रहनेछ। र जब नेप्सेले 3226.89को पोइन्टलाई ब्रेक गरेर एउटा करेक्सन आउँछ तब चाहिँ नेप्सेले सिनेरियो दियो, अब चाहिँ बुल रन स्टार्ट भयो है भनेर चाहिँ नेप्सेले सिग्नल दिनेछ। त्यो ब्रेक नगरेसम्म नेप्सेले बुल सिग्नल इन्डिकेट गरिसकेको छैन, गर्ने क्रममा छ है। र नेप्से अब तपाईँको करेक्सन आउँछ नै, ग्यारेन्टेड हो। 2 दिनमा आउला कि 4 दिनमा आउला कि अथवा केही दिन अझै बढेर आउला, त्यो कुरामा म अनस्योर छु, तर करेक्सन आउँछ आउँछ, करेक्सन नआइकन बढ्दैन। र करेक्सन आउँदा चाहिँ तपाईँले आफूसँग भएको पोर्टफोलियोमा भएको सेयरलाई चाहिँ प्रफिट बुक गरेर क्यासमा बस्नुहोला अथवा पार्सियल्ली प्रफिट बुक गरेर क्यासमा बस्नुहोला, ताकि त्यही तपाईँले होल्ड गर्नुभएको कम्पनी नै करेक्सन आएको खण्डमा चाहिँ बाई गर्नलाई तपाईँलाई सजिलो होस्। र अब करेक्सन आउने क्रममा, सरी, करेक्सन आउने क्रममा स्ट्रङ पोइन्ट भनेको चाहिँ तपाईँको रहनेछ 2856.88को पोइन्ट चाहिँ स्ट्रङ पोइन्ट हो नेप्सेको पहिलो। र करेक्सन यदि त्योभन्दा डिपर आयो भने तपाईँको अस्तिनको जुन लो मैले यहाँ मार्क गरेको थिएँ 2798.75सम्म पनि आउन सक्ने सम्भावना भयो यदि करेक्सन आएको खण्डमा। अहिलेलाई करेक्सन आउने सम्भावना कम छ, त्यसैले यो पोइन्टसम्म चाहिँ करेक्सन आयो भने पनि भ्यालिड हुन्छ भनेर बुझ्नु होला। र अब नेप्से बढ्दै गइसकेपछि इच एन्ड एभ्री टाइम जहिले पनि मार्केटमा खतरा रहन्छ नै, कहिले बढ्ने खतरा रहन्छ भने कहिले घट्ने खतरा रहन्छ भने जस्तै मार्केट हो, बोथ साइड तपाईँले सोच्नुपर्ने हुन्छ र बोथ साइड सोचेर नै बाई सेलको डिसिजन गर्दै जानुपर्ने हुन्छ। मार्केटको डिसिजन अनुसार तपाईँले आफ्नो डिसिजनलाई चाहिँ चेन्ज गर्नुपर्छ है। र भोल्युम हेर्नुहुन्छ भने नेप्सेको आज ऱ्यापिडली धेरै आएको छ, जुन रहेको छ 20 अर्ब 8 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा। नेप्से तपाईँको अब ब्रिफिङ जति गरे पनि यही नै हो, बढ्ने क्रममा चाहिँ अब कृपया पार्सेल्ली प्रफिट बुक गरेर जोगिनु होला। Fundamental strong company, development history राम्रो भएको कम्पनी र लार्ज क्याप कम्पनी हेर्नु होला इच एन्ड एभ्री सेक्टरबाट है। यति भन्दै नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index indicator wise best छ। भोल्युम हेर्नुहुन्छ भने यसमा आज पनि ऱ्यापिडली धेरै आएको छ, जुन 2 अर्ब 31 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज कम्प्लिटली बुलिस मरबुजो क्यान्डल बनाएको छ र ब्याङ्किङ सब इन्डेक्सले चाहिँ यो हाईलाई अब ब्रेक गरेर नेक्स्ट हाईतर्फ लम्किने जस्तो देखियो, जुन 1632.65 हाई रहनेछ। लो पोइन्ट तपाईँको 1508.29 रहनेछ ब्याङ्किङ सब इन्डेक्स। अर्को छ तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट पनि आरएसआई 80.28 यानि कि खतराको घन्टी बज्यो है भनेर इन्डिकेट गर्यो। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल छ। भोल्युम 1 अर्ब 90 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरबोजो क्यान्डल बनाएको छ। यसमा पनि तपाईँको यो बुलिस क्यान्डल हो, हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि क्लोजिङ दिन सफल भएको छ, जुन पोजिटिभ कुरा हुन गयो र रिसेन्ट हाई सबैलाई ब्रेक गरेको छ डेभलपमेन्टले। यसको अब सायद विकलीबाट एउटा हाई बाँकी रहेको छ, जुन तपाईँको 6425.27 चाहिँ पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। र यदि के गरेर करेक्सन आयो भने यसको पनि स्ट्रङ जोन चाहिँ रहनेछ 6004.34। अर्को रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई आज बल्ल यसको चाहिँ आरएसआई 60 भन्दा एबभ भएको छ, जुन तपाईँको 65.47 बिन्दुमा आइपुगेको छ। भोल्युम एभरेज बराबर नै छ, तपाईँको 45 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ फाइनेन्स इन्डेक्समा। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि आज कम्प्लिटली बुलिस मरबोजो क्यान्डल बनाएको छ र हिजोको क्यान्डलभन्दा चाहिँ माथि बस्न सफल भएको छ र यसको चाहिँ टार्गेट यतापट्टिको रिसेन्ट हाई लियौँ हामी, जुन रहेको छ 2676 र यसलाई ब्रेक गर्छ भने फाइनेन्स इन्डेक्सको टार्गेट 2999.64 र करेक्सन आएको खण्डमा चाहिँ तपाईँको हिजोकै क्यान्डलको लो पोइन्टलाई लिन मिल्यो 2558.95। अर्को रहेको छ तपाईँको hotel and tourism sub index. Hotel and tourism sub index indicator wise हेर्नुहुन्छ भने बेस्ट बनेको छ। भोल्युम तपाईँको ऱ्यापिडली धेरै आएको छ, जुन 63 करोड 73 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरबुजो क्यान्डल बनाउँदै यसले पनि रिसेन्ट हाई अथवा अल टाइम हाई होटल इन्डेक्सको टार्गेटलाई मिट गर्ने जस्तो देखियो, जुन तपाईँको रहेको छ 7961.21 hotel and tourism sub index. यदि करेक्सन आएको खण्डमा यो पनि तपाईँको रिसेन्ट लो 7087.47 चाहिँ लो पोइन्ट भनेर लिन मिल्यो। अर्को रहेको छ तपाईँको hydro power index. Hydro power index पनि म्याक्डीबाट हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड छ। आरएसआईबाट हेर्नुहुन्छ भने 72.59 बिन्दुमा आइपुगेको छ। भोल्युम यसमा ऱ्यापिडली धेरै आएको छ आज हिजोको भन्दा, जुन 6 अर्ब 18 करोड बराबरको ट्रान्जेक्सन भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरबोजो क्यान्डल बनाएको छ र रिसेन्ट हाईलाई चाहिँ यसले ब्रेक गरेर बसेको छ र यसको हाइड्रो पावरको टार्गेट तपाईँको 3938 सायद भोलि नै मिट गर्ने जस्तो देखियो यसले पनि। र यसलाई पनि मैले विकलीबाट हेरेँ भने एउटा सायद अर्को हाई बाँकी छ जस्तो लाग्यो मलाई हाइड्रो पावर सब इन्डेक्समा, जुन चाहिँ तपाईँको रहेको छ 3955.92 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको अबको टार्गेट रहनेछ। र करेक्सन आउँछ भने तपाईँको यो पनि थोरै तल आउन सक्ने देखियो। अब यदि अब करेक्सन आउँछ भने बेचेर भाग्ने चाहिँ होइन, प्रफिट बुक गर्दै पार्सेल्ली प्रफिट बुक गर्दै करेक्सन आएको खण्डमा जति पनि सब इन्डेक्सको बारेमा भने मैले त्यही सब इन्डेक्सलाई तपाईँले मस्ट वाच गर्नुहोला। र अब बुल रन लाग्दै गर्दा कुन कम्पनी बाई गर्नु पर्यो? फन्डामेन्टल स्ट्रङ कम्पनी बाई गर्नु पर्यो। लो क्याप बाई गर्ने कि हाई क्याप बाई गर्ने? लार्ज क्याप हेर्नु होला है, मेरो कुरा सुन्नुहुन्छ भने। हाइड्रो पावर सब इन्डेक्स पनि बेस्ट देखिन्छ अहिले मेरो साइडबाट हेर्दा। अर्को रहेको छ तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ छ। आरएसआई 77.36 बिन्दुमा छ। भोल्युम आज यसमा पनि ऱ्यापिडली धेरै आएको छ, जुन रहेको छ 1 अर्ब 28 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ र रिसेन्ट हाई टार्गेटलाई चाहिँ आज यसले पनि मिट गरेको छ र यो पनि तपाईँको अब next target all time high जुन गएको बुलको हाई हुनसक्छ 125.74सम्म पुग्ने देखियो र करेक्सन आउँछ भने 116.12 इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि हेर्नुहुन्छ भने म्याक्डीबाट बेस्ट बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 80.53मा पुग्यो, यानि कि खतरा जोनमा इन्ट्री गर्दैछ। भोल्युम हेर्नुहुन्छ भने 1 अर्ब 4 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि कम्प्लिटली बुलिस मरबोजो क्यान्डल बनाएको छ। टार्गेट 14,967.73। करेक्सन आउँछ भने स्ट्रङ पोइन्ट 13,681.64 life insurance.
अर्को रहेको छ manufacturing and processing sub index। म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 77.79 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने म्यासिभ रूपमा धेरै आएको छ, जुन एभरेज भोल्युमभन्दा 5 टाइम्स बेसी आएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा जुन रहेको छ 1 अर्ब 59 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ भने टार्गेट तपाईँको यसको रिसेन्ट हाई 8007 रहेको छ, जुन चाहिँ भोलि नै मिट गर्ने जस्तो देखियो र त्यसलाई मिट गरेर माथि गएको खण्डमा नेक्स्ट टार्गेट 8529.28 रहनेछ भने करेक्सन आउँछ भने स्ट्रङ पोइन्ट 7453.44 रहनेछ manufacturing and processing sub index। अर्को रहेको छ तपाईँको micro finance index। Micro finance index पनि म्याक्डीबाट स्ट्रङ बाई सिग्नल छ। आरएसआई यसको खतरा भयो है भनिरहेछ। आरएसआईले 86.71 बिन्दुमा आइपुगेको है। अहिलेसम्म हेरेको सब इन्डेक्समा सबैभन्दा माथि जाने आरएसआई चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सको छ र आरएसआईको बेसिसबाट अब तपाईँले बाई होइन भएको सेलतर्फ हेर्नु होला है भनेर इन्डिकेट गरिरहेछ है आरएसआईले। भोल्युम हेर्नुहुन्छ भने 2 अर्ब 33 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। यसमा पनि एभरेज भोल्युमभन्दा 3 टाइम्स बेटर आएको छ, जुन तपाईँको क्यान्डलले पनि पुष्टि गर्छ। बुलिस मरुबोजु क्यान्डल बनाएको छ आज र यसको पनि टार्गेट अब हामीले विकलीमा लिन मिल्यो र यसले पनि नेक्स्ट टार्गेटलाई हाराहारी बिट गर्ने जस्तो देखियो, जुन 5756.89 रहेको छ र त्यसलाई बिट गरेर माथि गएको खण्डमा माइक्रो फाइनेन्स इन्डेक्सले जुन लगाएको थियो अल टाइम हाईको पोइन्ट 6053.83 चाहिँ सेकेन्ड टार्गेट रहनेछ माइक्रो फाइनेन्स इन्डेक्सको र करेक्सन आउँछ भने, भ्यालिड करेक्सन आउँछ भने स्ट्रङ पोइन्ट चाहिँ तपाईँको 7298.13 बिन्दु रहेको छ मेरो साइडबाट। अर्को रहेको छ तपाईँको non life insurance। Non life insurance म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल, यो पनि खतराको जोनमा छिरिसकेको छ आरएसआईको बेसिसबाट, जुन 81.62 बिन्दुमा आइपुगेको छ। भोल्युम एभरेजभन्दा 1.5 गुणा बेसी छ, जुन 54 करोड 56 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने ऱ्यापिडली वान वे रूपमा बढेको छ नन लाइफ इन्सुरेन्स, जुन बुलिस मरुबोजु क्यान्डल बनाएको छ र यसले पहिलो टार्गेटलाई मिट गर्यो र यतापट्टिको हाईलाई पनि लगभग मिट गर्ने अवस्थामा पुग्यो र अब यसको टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई, जुन 14,849.64 रहेको छ भने करेक्सन आउँछ भने यसमा चाहिँ अलिकति खतरा करेक्सन आउन सक्छ, किन भन्दा सिङ्गल मुभ गएको छ नन लाइफ इन्सुरेन्समा। यदि केही गरेर करेक्सन आयो भने यसको चाहिँ करेक्सन अलिकति लामो अथवा पोइन्ट अलिक धेरै घट्न सक्छ है। त्यो कुरालाई पनि विचार गरेर ट्रेड गर्नुहोला आगामी दिनमा। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स म्याक्डीबाट बेस्ट बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको एकैचोटि 84.35 यानि कि 80 भन्दा माथि, खतराको घन्टी यसले पनि बजाइसकेको छ। 84.35 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने ऱ्यापिडली धेरै आएको छ, जुन ट्रिपल भोल्युम आएको छ। यसमा पनि 1 अर्ब 48 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ र अदर इन्डेक्सले तपाईँको रिसेन्ट हाई टार्गेटलाई बिट गर्दै त्योभन्दा माथि क्लोजिङ दिन सफल भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरुबोजु क्यान्डल बनाएको छ र यसले चाहिँ अल टाइम हाई ब्रेक गरिसकेको छ र यो अल टाइम हाई ब्रेक गरिसकेपछि चाहिँ अब यसको नेक्स्ट टार्गेट मैले अस्ति नैको पनि भिडियोमा भनेको थिएँ, यसको टार्गेट रहनेछ कति भन्दा 2732.98 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 2871.13 चाहिँ अदर इन्डेक्सको अबको नेक्स्ट टार्गेट रहनेछ र करेक्सन आउँछ भने यो पनि अलिक खतरै करेक्सन आउन सक्छ, किन सिङ्गल मुभमा बढाएको छ र भ्यालिड करेक्सन आउँछ भने यो पनि अब तपाईँले बाइङ खोज्नु होला। यो अल टाइम हाई ब्रेक गरेको सेक्टर चाहिँ तपाईँलाई अब बाइङ राम्रो बन्न सक्छ करेक्सन आइसकेपछि है। अदर इन्डेक्स पनि राम्रो देखियो। अर्को छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईँको कन्टिन्यू साइडवेज छ। आरएसआईबाट चाहिँ बन्ने कोसिसमा छ, जुन 57.20 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल बनेको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेज बराबर नै रहेको छ। तपाईँको 3 करोड 19 लाख बराबरको ट्रान्जेक्सन, सरी 31 करोड 98 लाख बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज साइडवेज भए पनि यो बाइङ जोनमा छ, एभ्री टाइम त्यही भनिरहेको छु मैले र यो पनि तपाईँको तल जाँदैन, यसलाई पनि तपाईँले बाइङमै हेर्नुपर्ने हुन्छ र यसमा बिबिसी स्टक प्ले भयो भने ऱ्यापिडली बढ्ने हुनाले यसको टार्गेट रहनेछ तपाईँको 4955 फर्स्ट टार्गेट, लो पोइन्ट 3955। यो दुईवटा जोनमा खेलिरहन्जेलसम्म यो ट्रेडिङ इन्डेक्स चाहिँ मेरो साइडबाट साइडवेज। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेको ब्रिफिङ मैले तपाईँहरूलाई गरिहालेँ। अब बढ्ने क्रममा चाहिँ नेप्से अब जति बढ्यो त्यति खतरा हुन्छ, त्यसैले जोगिनुपर्छ है। जो पुरानो व्यक्ति हुनुहुन्छ अथवा स्टक मार्केटमा तपाईँलाई नलेज छ, आइडिया छ, तपाईँ अलि टाइम स्पेन्ड गरिसक्नु भएको भए तपाईँलाई मैले भनिराख्नुपर्ने जरुरी भएन र जो नयाँ हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने नयाँ व्यक्तिले चाहिँ अब कृपया जोगिनु होला। अरूको लैलैमा लाएर स्टक किन्ने काम नगर्नुहोस्, आफैले सोचेर सम्झेर डिसिजन गर्नुहोस् र मार्केट बढ्दै जाने बेलामा पार्सियली प्रफिट बुक पनि गर्दै जानु होला र करेक्सन आउने बेलामा चाहिँ प्रफिट बुक गरेर स्ट्यान्ड बाई क्यासमा बस्नु होला, ताकि करेक्सन आउने बेलामा तपाईँले जुन कम्पनी सेल गर्नुभएको थियो माथि त्यही कम्पनी चाहिँ लो प्राइसमा टिपेर फर्दर नेक्स्ट ट्रेड अथवा तपाईँको स्विङ ट्रेड, पोजिसन ट्रेड अथवा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।